नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा निजी आवास निर्माणका बारेमा रामेछाप, सिन्धुपाल्चोक र धादिङबाट प्राप्त रिपोर्ट, हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा क्यान्सरबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका उपायका बारेमा प्रोफेसर डाक्टर ऋषिकेश नारायण श्रेष्ठको विचारलाई समेटेका छौं। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं। विक्रमसम्म 2072 सालको भूकम्पले 7,67,705 घरहरू पूर्ण रूपमा क्षति भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रमाणित गरेको छ। यो अवधिमा झण्डै 67,000 भन्दा बढी घरहरू पुनर्निर्माण भइसकेको प्राधिकरणको तथ्याङ्कले देखाउँछ भने झण्डै 1.5 लाख भन्दा बढी घरहरू पुनर्निर्माण भइरहेको पनि जनाएको छ। भूकम्पबाट पूर्ण रूपमा क्षति भएका घरहरूको निर्माणमा विभिन्न कारणले गति लिन नसकेको भूकम्प प्रभावितहरू बताउँछन्। रामेछापबाट दीपक घिमिरेको रिपोर्ट।
रामेछाप बजारको ठ्याक्कै तल झुप्रो छ। हावा नछिरोस् भनेर थोत्रा चामलका बोरा र पुराना कपडाले मोरिएको छ। त्यो घर 80 वर्षीय वैशबहादुर साईको हो। जाडो लागेसँगै टहरामा कहिले घामको राप आउला भनेर डाँडा हेर्दैमा उनको बिहान बित्छ। साईको यो दैनिकी भुइँचालो लगत्तैदेखि सुरु भएको हो।
यो कटसमा बस्नु र वनको बुट्टा बस्नु धेरै सखत छ। बरु वनको बुट्टामा एउटा सेवाले बार्दा अलि तातो हुन्छ। त्यो हामी बुढा बुढा बुढो समस्या छ। यो छोरा छोराहरू 5 बजे सबै छोराहरू 5 बजे कटेजमै छ।
तप्प तप्प चुइने शीतको सिरेटो खाँदै टहरामा बसेका वैशबहादुर जस्तै भूकम्पपछि टहरामा बस्ने के ज्येष्ठ नागरिक, के युवा, के केटाकेटी सबैको अवस्था उस्तै छ। रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरकी कक्षा 6 मा पढ्ने अस्मिता श्रेष्ठको पनि दैनिकी उस्तै छ। अस्मितालाई टहरामा बसेर पढ्न साह्रै गाह्रो भएको छ।
यो जाडो र चिसोमा कटेजमा बस्न अति नै गाह्रो छ, किनकि यो जाडोमा जस्ताबाट बेसी शीत झर्छ र बढी चिसो हुनाले हात खुट्टा पनि सुन्निने हुन्छ, रोगा पनि लाग्छ, हात खुट्टा सुनिन्छ अनि घाँटीहरू दुख्छ, रुगामर्की लाग्छ अनि बढी चिसोको कारण त्यति राम्ररी पढ्नु चाहिँ सक्दैन।
भूकम्प प्रभावितले आफ्नो स्थायी घर बनाउन प्रयास नगरेका भने होइनन्। तिहार सके लगत्तै घर बनाउँछु भन्ने लागेको थियो खन्यापानीकी कृष्णमाया खड्कालाई, तर पर्याप्त पानी नभएका कारण उहाँले आफ्नो घर बनाउन सुरु गर्न सक्नु भएको छैन।
पानी चाहिँ गाह्रो छ, अब अन्न पनि फलेको छैन। हेर्नु यहाँ त सुक्खा लागेको छ हाम्रो गाउँमा, मकै पनि फलेन। हेर्नु सबै बारी सुकेको छ, सुक्खा पनि अलिअलि मात्रै लागेको छैन। हेर्नुहोस् अब तपाईँले आँखाले देख्ने ठाउँ छ, अब के घर हेर्नु, बारी हेर्नुहोस्, डुल्नु, सबै के हेर्नु, पानी खेतमा पनि धान रोप्न सकिएन। गर्नु पर्यो नि, आफूलाई चाहिसकेपछि, सरकारको धन खाइसकेपछि जसरी पनि गर्नु परेन। पानी खोजेर हुन्छ कि किनेर हुन्छ कि अब अन्न नभए भने बेसाएर हुन्छ कि आफै गर्नु परेन। अब सरकारले बोलाएर दिएको भुइँचालोको मात्र मेरै नाउँमा आइरहेछ, अनि जसरी पनि गर्नु पर्यो नि। के भन्नुभयो तपाईँ?
घर बनाउने सोच बनाएकी कृष्णमाया मात्र होइन, घर बनाउन सुरु गरिसकेका रामेछापका खेमराज नेवा खड्गीलाई काम गर्न कर्मी नपाउँदा र घर निर्माणका लागि आवश्यक सामग्री ढुवानी गर्न नसक्दा घर कसरी बनाई सिद्ध्याउने भन्ने चिन्ता छ।
मैले घर बनाउन त अब सुरु गरेको हो र त्यस पछाडि अब बाटोको अभाव छ। ढुङ्गा, माटो, बालुवा, सिमेन्ट लगायत यो सम्पूर्ण बाटोको अभावले गर्दाखेरि र तत्कालीन अहिले पानीको पनि आवश्यकता परेको हो। यो सम्पूर्णको लागि पनि अलिकति हामीलाई अभावै छ।
रामेछाप जिल्लामा 2072 सालको भूकम्पले करिब 50,000 घर पूर्ण रूपमा भत्काइदिएको थियो भने करिब 5,000 घर आंशिक रूपमा क्षति भएका थिए। तीमध्ये अहिले केही घर निर्माण सुरु गरेका छन्। बलियो घर बनाउनका लागि नागरिकहरू अग्रसर भएर आफू बस्ने घर बलियो बनाउन त लागि परेका छन्, तर यही गतिमा पुनर्निर्माण हुँदा तोकेकै समयमा पुनर्निर्माण सम्पन्न गर्न सकिन्छ त? राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय इकाइका प्रमुख ऋषि आचार्य।
हामीले खास गरी अब फिल्ड लेभलमा अनुगमन, सहजीकरण र हाम्रो अन्तर्क्रिया जस्ता क्रिया कार्यक्रमहरूलाई अलिकति फोकस गरिराखेका छौँ। हामी गाउँ गाउँमा गइरहेका छौँ, जहाँ चाहिँ पुनर्निर्माणका कामहरूले गति लिन सकिराखेका छैनन्। अब हामीले यो सरकारले तोकेको कार्यतालिका बमोजिम तपाईँहरूले पुनर्निर्माणको कामलाई गति दिनुपर्छ भनेर उहाँहरूलाई उत्प्रेरित गरेर आएका छौँ। खास गरी हामीले अहिले गर्ने भनेको चाहिँ उत्प्रेरणा गर्ने, उहाँहरूका समस्याहरू रहेका विषयलाई फुकाउने, सहजीकरण गर्ने, उहाँहरूलाई प्राविधिक समस्या भयो भनेदेखि प्राविधिक सहयोग समयमा उपलब्ध गराउने, त्यसै गरिकन यो अनुदान दिनुपर्ने हाम्रो जुन पद्धति छ त्यसलाई छिटो छरितो बनाउने गरेर हामीले पुनर्निर्माणको कामलाई चाहिँ गति दिन खोजेका छौँ। यसमा खास गरी अहिले हामीले स्थानीय तह जहाँ चाहिँ निर्वाचित प्रतिनिधिज्यूहरू हुनुहुन्छ ती निकायहरूलाई क्रियाशील बनाएर पुनर्निर्माणमा उहाँको नेतृत्वलाई स्थापित गराएर काम गराउँदाखेरि छिटो छरितो हुन्छ भनेर हामी लागि परेका छौँ।
भूकम्प प्रभावितहरू अस्थायी टहरामा बसेको लामो समय भइसकेको छ। भर्खरै वर्षायाम जसोतसो थेगेका भूकम्प प्रभावितलाई अब जाडो समय कसरी बिताउनु चिन्ता छ मन मनमा। सिन्धुपाल्चोकबाट सञ्जय तामाङको रिपोर्ट।
घर बनाउनु सकिया छैन, टहरोमा बसे यही हो। अब शीत पर्ने, आँखा सुन्निने, खोकी लाग्ने त्यही हो होइन। समस्या कति कति नि।
अति भूकम्प प्रभावित 14 जिल्ला मध्येको सिन्धुपाल्चोकका भूकम्प पीडितहरू यसपालि पनि चिसो र सिरेटो छिर्ने टहरामै दिन बिताउन बाध्य छन्। हिउँदको सुरुवातमै शरीर तताउन नसकेको बताउने पीडितहरू पुस माघ सम्झेर आत्तिन थालिसकेका छन्। चिसो बढ्दा जिल्लामा भूकम्प पीडितहरूको जनजीवन कष्टकर बनेको बताउनुहुन्छ इन्द्रावती गाउँपालिका 2 कुन्चोकका शङ्कर मल्ल।
जाडो छ यस्तो, बच्चाहरू रुन्छ रातभरि, घर कहिले बन्छ, कहिले डरभित्र राख्ने अप्ठ्यारो यस्तै छ हामीलाई। सारा दिन कठिनको कठिनै जाने भयो। सबै कुरो महसुल घट्दै हुन्थ्यो है, सबै रड महँगो छ, सिमेन्ट महँगो छ, बालुवा महँगो छ, गिटी महँगो छ, किन्ने सक्नु छैन। समस्या हामीलाई जाडो हटाउँदा घाँस बाँस कपास त्यही त हो, तातै चाहिएको छ, डाक्टर खर्च लागिरहेको छ हामीलाई।
भूकम्प प्रभावितहरूले विभिन्न समस्याका कारण अझै आवास निर्माण गर्न सकेका छैनन्। सरकारले दिने भनेको अनुदान बापतको रकम छिट्टै पाएमा भूकम्प पीडितहरूले घर बनाएर न्यानोमा बस्न पाउँथ्यो भन्नुहुन्छ ऐसलु खर्कका शरद कुमार नकर्मी।
जाडो महिनामा अब यता शीतको थोपा झर्ने, उता चिसो बढ्ने, अनि अब पर्याप्त मात्रामा ओढ्ने ओछ्याउने पनि नभएको, लुगाफाटो पनि नभएको समस्याले एकदम हामी कहाँ त समस्या समस्या। एक त बजेटकै अभाव, दोस्रो स्रोत र साधन जुटाउनको लागि आरसिसी भवन राख्नको लागि पनि ढुवानीलाई अति गाह्रो, र अर्को ढुङ्गा माटोको बनाउनलाई पनि अब त्यो सरकारी मापदण्डभित्र छिराउनलाई रकमको पनि अभाव र त्यही ढुवानीकै एकदम समस्या भएर सरकारले दिएको राहत समयमा आइदियो भने चाहिँ हामीले बनाउन सजिलो हुन्छ।
चिसोका कारण विशेष गरी बालबालिका र वृद्धवृद्धाहरू बिरामी पर्न थालेका छन्। चिसोले बालबालिकाहरूमा निमोनिया हुने, ज्वरो आउने, खोकी लाग्ने, बान्ता हुने, सुत्केरी र वृद्धवृद्धाहरूमा हात गोडा सुन्निने, ढाड कम्मर दुख्ने जस्ता समस्या देखा पर्न थालेका छन्। चिसोका कारण खाना पकाएर खान समेत मुस्किल हुने गरेको पीडितहरूले बताएका छन्। तर पीडितहरूले केही सजगता अपनाए चिसोबाट बच्न सकिन्छ भन्नुहुन्छ मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर सरिता प्रजापति।
यो समस्याहरूको समाधानको लागि भनेर चाहिँ अब बिहान घाम नलागुन्जेल न्यानो भएर बस्ने, कपडाहरू अलि बेसी लगाउने, त्यसपछि सिरकहरू होइन खाटमै वृद्ध अवस्थाका बुवा आमाहरू अनि बच्चाहरूलाई चाहिँ त्यसैमा राखिराख्ने, त्यसको साथसाथै चाहिँ अब तातो जन्य कुराहरू जस्तै बिहान चियाहरू सुपहरू खानेदेखि लिएर खानेकुरामा चाहिँ विशेष ध्यान दिने, अनि त्यसपछि घाम लागेको बेलामा चाहिँ यसो बाहिरतिर आएर अनि त्यसपछि चाँडै भित्रै बस्ने होइन, अनि न्यानो भएर बस्ने नै यसको उपायहरू हुन्।
घामपानी र जाडोले अस्थायी टहरामा दिक्क बनेका भूकम्प प्रभावितले आफ्नो घर बनाउन कम्बर नकसेका भने पक्कै होइनन्। तर आफूले ऋणधन गरी घर बनाएकाले जति सक्दो चाँडो सरकारले दिने भनेको सहयोग दिनुपर्ने भूकम्प प्रभावित बताउँछन्। धादिङबाट अर्जुन श्रेष्ठको रिपोर्ट।
इन्जिनियर साहबलाई लगेर देखाएपछि उहाँले भन्नुभयो 3 फिट गहिरो खन्नुपर्छ भन्नुभयो। हामीले खन्यौँ, खनिसकेपछि लगेर चाहिँ फेरि हामीले डिपिसी गऱ्यौँ। त्यसपछि पनि मैले ल्याएर देखाएँ, त्यसपछि ठिकै छ भन्नुभयो। झन्डै झन्डै 1 मिटर जति उ भएपछि जोइन गर्नुपर्छ भन्नुभयो। झ्याल हाल्नुभन्दा पहिला तपाईँको घर ठिक छ, पास हुन्छ, राम्रो छ भनेर भन्नुभयो। हामीभन्दा पछि पास भएका घरहरूको चाहिँ आयो, तपाईँहरूको घरको चाहिँ यो मिलेन यो मिलेन भनेर भन्नुभइरहेछ। दोस्रो किस्ता पाइएन, घर सम्पन्न भइसकेको छ।
उहाँ हुनुहुन्थ्यो त्रिपुरा सुन्दरी गाउँपालिका 1 धादिङका सुरेन्द्र छतकुले। भूकम्प प्रभावितलाई लागेको थियो इन्जिनियरको रेखदेखमा घर बनाएपछि बलियो त हुन्छ नै, अनुदान रकम पनि सजिलै पाइन्छ। तर गाउँमा खटिएका इन्जिनियरको सरसल्लाहमै घर बनाए पनि पास नहुँदा प्रभावितहरूले पहिलो पछिका बाँकी दोस्रो र तेस्रो किस्ताहरू पाउन सकेका छैनन्। त्रिपुरा सुन्दरी गाउँपालिका 1 धादिङका नारायण काजी श्रेष्ठ।
मैले पहिलो किस्ता पाएपछि खयरको काठ हाम्रो यहाँ सर्वमान्य चाहिँ फलामभन्दा पनि बलियो काठ मानिन्छ। त्यो काठको चाहिँ खामा गाडेर चाहिँ घर बनाएको छु। अब त्यो घर बनाउँदाखेरि इन्जिनियर साहबलाई चाहिँ पटक पटक उहाँहरूलाई बोलाएर देखाइयो। डिपिसीमा पनि रड राखेर चारै खामालाई सानो रडले चाहिँ कसेर चाहिँ डिपिसी गरिएको छ। त्यसमाथि गाह्रो लगाइयो। गाह्रो लगाएपछि पनि झ्याल राख्ने लेभलमा गएपछि पनि फेरि पनि रड राखेर चाहिँ कसुवा राखिएको छ।
भनेको इन्जिनियरले भनेको अनुसारै बनाउनु भएको छ तपाईँले पनि?
घर चाहिँ इन्जिनियरले भनेअनुसार बनाइएछ। फलाम गाड्नुपर्ने ठाउँमा खयरको काठ गाडिएको छ। अरू सबै गर्न पर्ने मापदण्ड अनुसारको काम गरेको छ। तर यो दोस्रो किस्ताको लागि केही पनि प्रोसेस भएको छैन।
दोस्रो किस्ताको लागि चाहिँ
इन्जिनियर साहबलाई सोद्धाखेरि अब यो हामीलाई खयर काठ गाडेको अथवा खामा गाडेको घरको चाहिँ हामीलाई केही दिएको छैन। त्यो नदिएको कारणले गर्दा तपाईँको हामी भन्न सक्दैनौँ। अहिले भोलि आएछ भनेदेखि त्यस पछाडि कुरा गरौँला भन्ने कुरा भयो। यो भइरहेछ। मैले दोस्रो किस्ता पाएको छैन।
सरकारले निकालेको घरका मोडल र मापदण्डका विषयमा ग्रामीण क्षेत्रका प्रभावितलाई त्यति राम्रोसँग जानकारी छैन। विभिन्न समस्याका बावजुद पनि प्रभावितले जग खन्ने समयदेखि छानो छाउने चरणसम्म इन्जिनियरको निगरानीमा घर बनाएका छन्। तर अहिले इन्जिनियरबाट घर पास नहुँदा दोस्रो किस्ता रोकिएपछि न घरको छानो छाउन सकेका छन्, न त साहुसँग लिएको ऋण तिर्न नै। बेनीघाट रोराङ गाउँपालिका 3 धादिङका सन्तबहादुर चेपाङ।
घर चाहिँ बनायौँ हामीले, तर पास भएन, त्यही नै हो।
कस्तो घर बनाउनु भएको छ?
घर चाहिँ हामीले 3 बाउ छोराको हामी छुटिसकेका छौँ, छुट्टी बिना भइसकेका छौँ। जग्गा चाहिँ अलि त्यही त हो, अलि गाउँठाउँमा अलिकति भिरालो ठाउँ हाम्रो बस्ती छ, त्यसो भएर फराकिलो ठाउँमा चाहिँ घर बनायौँ। घर बनाउँदाखेरि अनि एउटा हाम्रो कस्तो नि जग्गा अलिकको प्यासेज चाहिँ अलिकति साँघुरो हुनु भएको कारणले चाहिँ हामीले घरमा चाहिँ प्यासेज छुट्याएनौँ कि, त्यसरी हामीले लत्ता एउटा यालाकार बनायौँ र यालाकार बनायौँ। त्यो अनुसारको अब जग खन्यौँ। अब 3-3 फिटमा हामीले अब डिबिसी पनि कस्दै गयौँ। सम्पन्न त घर भइसकेको छ, घर बनाएको 1 वर्ष भयो। अब पहिलो किस्ता त लियो, दोस्रो किस्ताको लागि चाहिँ अलि पास नहुँदाखेरि चाहिँ अलि उहाँ इन्जिनियर हुनुहुन्छ।
अनि हेर्ने हुनुहुन्छ। अस्थायी टहरामा दुःखले दैनिकी गुजारा चलाइरहेका भूकम्प प्रभावित आफ्नै घर बनाउन थालेका छन्। धादिङमा 75,000 घर बन्नुपर्नेमा करिब 15,000 प्रभावितले घर बनाइसकेका छन्। बाँकी प्रभावितहरू सुरक्षित पुनर्निर्माणमा जुटिरहेका छन्। तर मापदण्ड र पूरा गर्नुपर्ने प्रक्रियाका बारेमा अन्यल हुँदा दोस्रो र तेस्रो किस्ता भने लिन सकेका छैनन्। बलियो घर बनाएर भूकम्पले दिएको घाउमा मलम लगाउने प्रयासमा जुटेका भूकम्प प्रभावित समस्याका भुमरीबाट उत्रन सकेका छैनन्। गाउँमा खटिएका इन्जिनियरको रेखदेखमा घर बनाउँदा पास नभएको प्रभावितहरूको गुनासो रहेको छ। मापदण्ड विपरीत घर बनाएका प्रभावितले कसरी आवास सहयोगार्थ अनुदान रकम पाउँछन् त भनेर सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धादिङका प्रमुख दिलीप भण्डारीलाई सोधेका छौँ।
अहिले जुन भवन ऐन अनुसार घर बनाउँदाखेरि कमसेकम चाहिँ एउटा घर धनीले एकजना प्राविधिकको सुपरभिजनमा मापदण्ड अनुसार घर बनाउनु पर्ने भन्ने जुन बाध्यता छ, यता त्यस्तो छ। यता हामी गाउँमा चाहिँ के गरिरहेको छौँ भने हामीले पठाएको एकजना इन्जिनियर, एकजना ओभरसियर र एकजना सब ओभरसियरको भरमा हामीले 400-500 घर चाहिँ उनीहरूबाट सुपरभिजन हुन्छ भन्ने हामीले मान्यतामा चाहिँ काम गरिरहेछौँ वास्तवमा है। त्यो नै सबभन्दा त एकदम जटिल चाहिँ त्यहाँनिर छ। अर्को कुरो, लाभग्राहीहरूले प्राविधिकहरूलाई घर बनाउँदाखेरि कुन अवस्थामा उहाँहरूले बोलाउनु भएको हुन्छ, अब त्यहाँ दक्ष डकर्मी हुन्छ कि हुँदैन, अनि एउटा इन्जिनियरले सल्लाह दिँदाखेरि त्यो सल्लाह चाहिँ त्यो लाभग्राहीले कति बुझ्नुहुन्छ, त्यहाँ एउटा दक्ष कालीगढ भएर दक्ष कालीगढलाई एउटा प्राविधिकले बुझाउन पायो भने चाहिँ मापदण्डको विपरीत बन्ने सम्भावना चाहिँ एकदम कम हुन्छ। तर एउटा साबिक गाविसमा 200-300 घर बनिरहेको हुन्छ, त्यहाँ चाहिँ डकर्मी हामी मुस्किलले चाहिँ 15-20 जना चाहिँ दक्ष डकर्मी भन्दा हुँदैन। अरू सबै चाहिँ तालिम नलिएका डकर्मीको भरमा चाहिँ लाभग्राहीहरूले घर बनाउनु पर्ने बाध्यता भइरहेछ। त्यसले गर्दाखेरि यो तपाईँले भनेको चाहिँ जुन चाहिँ लाभग्राहीले चाहँदा चाहँदै नै मापदण्ड अनुसार घर बनाउन सकिरहेको अवस्था छैन। एउटा इन्जिनियरले चाहिँ एउटा भन्ने, अर्को इन्जिनियरले आएर त्यो मापदण्ड विपरीत भयो भन्ने यहाँको जुन क्वेसन छ, त्यसमा चाहिँ मेरो विचारमा त्यहाँ के भएको हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो लाभग्राहीले इन्जिनियरले भनेको चाहिँ जुन टेक्निकल भाषा चाहिँ उहाँहरूले बुझ्नु भएन। सुरुको अवस्थादेखि नै घरमा दक्ष डकर्मी भएको अवस्थामा मात्रै उहाँहरूलाई चाहिँ प्राविधिक चाहिँ सल्लाह लिनको लागि बोलाउनुहोस्। अर्को तपाईँहरूको घर चाहिँ मापदण्ड विपरीत बनिसकेको छ भनेदेखि चाहिँ अब प्राविधिकलाई चाहिँ के चाहिँ सुझाव चाहिँ लिनुहोस् भने त्यो पनि दक्ष डकर्मी राखेर अब के गर्दाखेरि अब मापदण्डभित्र हामीले छिराउन सकिन्छ त्यसको उपाय पनि हामीले दिन सक्छौँ। कदम कदाचित त्यहाँ चाहिँ कुनै उपाय निस्किएन भनेदेखि चाहिँ यदि प्राविधिकले नै भनेर उहाँहरूले त्यस्तो बनाउनु भएको केसमा चाहिँ हामीले केसम्म गरिदिन सक्छौँ भने मापदण्ड विपरीत बनिसकेको छ भनेदेखि चाहिँ प्राविधिकले नापजाँच गरेर लिएर आएर हामीले यहीँ डिएलपिआईमा एकचोटि पुनः डिजाइन गरेर त्यो घर चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भन्ने हिसाबले हामी यहाँ डिजाइन चाहिँ चेक चाहिँ गरिदिन्छौँ। त्यो चाहिँ लास्ट विकल्प हो।
लामो समय बेघर भएका भूकम्प प्रभावितलाई छिटोभन्दा छिटो घर बनाउन सरकारका तर्फबाट पहल गरिरहेको बताउनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषाल।
यो यही आर्थिक वर्षमा घर निर्माण कम्प्लिट गर्ने गरी एउटा निर्णय पनि गरेका छौँ। निर्देशक समितिले त्यो पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ र त्यस अनुसारको तयारी चाहिँ हामीले आन्तरिक तयारी गरिरहेका छौँ। अब इन्जिनियरहरू फिल्डमा खटिएको अवस्था छ र यो भूकम्प प्रभावित 17 जिल्लामा पनि इन्जिनियर खटाउनको निम्ति विज्ञापन भएको छ र त्यसको छिटै चाहिँ त्यसको विज्ञापनबाट चाहिँ व्यक्तिहरू छनौट हुन्छन् र इन्जिनियरहरू जान्छन्। तत्काल चाहिँ घर निर्माणको क्रम सुरु गर्नुपर्ने हुन्छ र हामीले हरेक जिल्लामा यो फिडब्याक पनि लिएका छौँ र उहाँहरूसँग लाभग्राहीहरूसँग सोधनी पनि गरेका छौँ, सम्पर्क पनि गरेका छौँ र अब घर निर्माण सुरु गर्छौँ, घर निर्माण नगरेका व्यक्तिहरूले अब सुरु गर्छौँ भनेर भन्नुभएको छ। त्यसैले अबको समयमा हामीसँग विकल्प छैन, घरहरू तुरन्त निर्माण गर्ने र दोस्रो किस्ता तेस्रो किस्ताको निम्ति आवेदन दिने यो चाहिँ लाभग्राहीहरूको दायित्व हो। यसैको प्रतीक्षामा छौँ। 7.5 लाख जति व्यक्तिहरू लाभग्राहीको रूपमा पहिचान हुनुभएको छ र त्यति घर चाहिँ हामीले बनाउनु पर्नेछ। त्यसैले हामीसँग समय अत्यन्तै छोटो छ। यो आफ्नो घर निर्माणको निम्ति योजना बनाउने र सुरु गर्ने अनि त्यसपछि दोस्रो किस्ता अनि तेस्रो किस्ताको रकमको निम्ति आवेदन गर्नको निम्ति सबै लाभग्राहीहरूलाई म अनुरोध गर्दछु।
प्रस्तुत थियो निजी आवास निर्माणका बारेमा रामेछाप, सिन्धुपाल्चोक र धादिङबाट प्राप्त रिपोर्ट। तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको। विश्वमा क्यान्सर रोग अहिले चर्चाको विषय बनेको छ। चिकित्सकहरूका अनुसार क्यान्सरका 100 भन्दा बढी प्रकार हुन्छन्, जसले शरीरको जुनसुकै भागमा पनि असर गर्न सक्छ। क्यान्सरका कारण हुने समग्र मृत्युमध्ये 70% अल्प विकसित र कम विकसित देशमा हुने गरेको तथ्याङ्कले देखाउँछ। विश्वमा नै फोक्सो, पेट, कलेजो, कोलोरेक्टल र अन्ननलीको क्यान्सरबाट सबैभन्दा बढी पुरुषहरूको मृत्यु हुन्छ भने स्तन, फोक्सो, पेट, कोलोरेक्टल र पाठेघरको क्यान्सरका कारण महिलाहरूको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको भनाइ छ। बढ्दै गरेको क्यान्सरबाट बच्नका लागि कस्ता सावधानी अपनाउनु पर्छ त? प्रोफेसर डाक्टर ऋषिकेश नारायण श्रेष्ठको विचार सुनौ।
छ, उपचार सम्भव छ। त्यसै कारणले हाम्रो जस्तो कन्ट्रीहरूमा क्यान्सर फैलिसकेपछि उपचारको प्रविधि धेरै महँगो छ। हाम्रो देशमा इन्सुरेन्स छैन। अहिले क्यान्सरको मेसेजै के छ भने क्यान्सरलाई अर्ली पत्ता लगायो भने निको हुन्छ भन्ने छ। खानपिनबाट पनि क्यान्सर हुन्छ, यसलाई हामीले एभोइड गर्न सक्यो अखाद्य वस्तुहरू भने क्यान्सर निको हुन्छ। त्यसैले क्यान्सर जस्तो ब्रेस्ट क्यान्सर भनौँ तुरन्त आउनुहोस् न, ठिक हुन्छ नि अर्ली स्टेजमा। स्टोमक क्यान्सर, आन्द्राको क्यान्सर त्यही नै लोकलाइज छ, फैलेको छैन भने ठिक भइहाल्यो नि, अपरेसन गर्न साथ हामी ठिक गरिदिइहाल्छौँ। सर्जरी हुन्छ, कति कुराहरू के त्यसपछि हामी केमो लगाउँछौँ, त्यसपछि रेडिएसन हुन्छ, उपचारका क्रमहरू छन्। त्यसकारण सबैभन्दा हाम्रो देशहरूमा एवेरनेस प्रोग्रामहरू हुनु पर्यो। तपाईँहरूलाई गिर्खा गिर्खीहरू छ भने तुरन्त आउनुहोस् भन्नु पर्यो, दिशाबाट रगत आयो भने तुरन्त आउनुहोस् भन्नु पर्यो, मुखबाट रगत आयो भने तुरन्त आउनुहोस् भनेर तपाईँहरूको सञ्चार माध्यमबाट हामीहरूले हाम्रा जनताहरूलाई राम्रोसँग एवेरनेस गर्न सक्यौँ होइन। स्क्रिन प्रोग्रामहरू गर्न सक्यौँ। हामी गर्छौँ यहाँ हस्पिटलले ठाउँ ठाउँमा गएर ब्रेस्टहरू जाँच्ने, पाठेघर जाँच्ने काम गर्छौँ। तुरन्त पत्ता लाग्यो भने ठिक। आम मानिसले त चुरोट त खानु नै भएन। चुरोट जस्तो खराब चिज केही होइन, यो त साइन्सले लेखेका कुराहरू। चुरोट त खानु भएन, चुरोट खानेसँग पनि बस्नु भएन। एक सुर्ती खानु नै भएन, सुर्ती, खैनी, पान के के छ नि खानेहरू, तमाखुहरू यो खानु भएन, यो दुईटा त हटाउनै परिहाल्यो। अनि स्वच्छ इन्भाइरोमेन्टहरूमा, धुवाहरूमा, फलफुल अब होइन, अब यो त सरकारको दायित्व हो, इन्भाइरोमेन्ट, स्वच्छ इन्भाइरोमेन्ट दिने सरकारको दायित्व हो। अनि त्यसपछि आएर यो गाडीहरूको विस्फोटक धुवाहरू कन्ट्रोल गर्ने सरकारको दायित्व हो, अखाद्य चिजहरूको सरकारको दायित्व हो। तपाईँ हाम्रो दायित्व त के भने हामीले त चुरोट नखाने, खैनीहरू नखाने, एक्सर्साइज गर्ने, मर्निङमा दौड्ने, होइन, शुद्ध खानपिन गर्ने, भेजिटेरियन बन्ने हाम्रो दायित्व। सरकारको दायित्व पनि छ, तपाईँको व्यक्तिगत दायित्व पनि छ क्यान्सर निर्मूल गर्नलाई होइन। अब लागिसकेपछि त यति खर्चिलो छ, यति खर्चिलो छ होइन। अर्ली स्टेजबाट आयो भने ठिक छ, नत्र भने गभर्मेन्टले 1 लाख दिएको छ, एकदम गाह्रो छ। गभर्मेन्ट लेभलबाट स्क्रिन प्रोग्रामहरू, ब्रेस्ट एक्जामिनेसन गर्ने, सर्भाइकल क्यान्सरहरू, पाठेघरहरू जाँच्ने, त्यसपछि पिसाबबाट रगत आयो भने, दिशाबाट रगत आयो भने, जन्डिस भयो भने, यहाँ मान्छेहरू मैले देखिरहेको जन्डिस भयो भने अर्को ठाउँमा उपचार गर्ने, उखुको झोल खाने होइन। ओल्ड एजमा जन्डिस भयो भने धेरै जसो प्यानक्रियासको क्यान्सर हुन्छ। ओल्ड एजमा जन्डिस हुनु भनेको खराब हो, क्यान्सरले हुन्छ, धेरै जसो क्यान्सरले हुन्छ। यङमा भयो भने हेपाटाइटिस भयो भन्ने बुझ्नुपर्छ। 50 वर्ष 60 वर्षभन्दा उता जन्डिस भयो भने बडा डेन्जर हुन्छ, यता उतातिर लाग्नै हुन्न त्यो।
डाक्टर श्रेष्ठले भन्नुभयो जस्तै सफा र स्वच्छ खानेकुरा खाने, सुर्तीजन्य तथा जाँडरक्सी जस्ता पदार्थहरू सेवन नगर्ने, शारीरिक अभ्यास गर्ने, योग गर्ने, समय समयमा स्वास्थ्य परीक्षण गराउने हो भने क्यान्सरबाट मात्र होइन अन्य हुन सक्ने धेरै रोगबाट बच्न सकिन्छ। त्यसैले रोग लागेपछि चिन्ता मान्नु र भौतारिनु भन्दा रोग लाग्नै नदिनु जाति, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। अब प्रस्तुत छ रेड क्रस समाचार। रेडक्रसको सुरक्षित पहुँच सम्बन्धी 2 दिने कार्यशाला शुक्रबार बाँकेको नेपालगञ्जमा सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटीका कार्यवाहक अध्यक्ष महेन्द्र प्रसाद सिंहले कार्यशालाको उद्घाटन गर्दै प्राकृतिक विपद साथै द्वन्द्व र आकस्मिक अवस्थामा रेडक्रस जस्तो मानवीय संस्थाले कसरी सेवा पुर्याउने भन्ने विषयमा सुरक्षित पहुँचका गतिविधिहरूबाट महत्वपूर्ण सहयोग पुगेको बताउनुभयो। उहाँले आसन्न निर्वाचनका क्रममा आवश्यक मानवीय सहायता पुर्याउन र रेडक्रसको सर्वस्वीकार्यतालाई निरन्तरता दिन रेडक्रस कर्मी नै लाग्नुपर्ने बताउनुभयो। कार्यशालाको उद्देश्यमाथि प्रकाश पार्दै मानवीय मूल्य तथा संचार विभागका प्रमुख दिव्यराज पौडेलले रेडक्रसका पदाधिकारी र कर्मचारीहरूमा सुरक्षित पहुँचको अवधारणाका बारेमा थप जानकारी गराउने, आगामी संघीय निर्वाचनलाई ध्यानमा राखी प्रभावकारी संस्थागत पूर्व तयारी गर्ने र सुरक्षित पहुँच कार्यान्वयन प्रक्रिया विकसित गर्ने उद्देश्यले कार्यशालाको आयोजना गरिएको बताउनुभयो। उहाँले शान्तिकालमा गरिने सुरक्षित पहुँच सम्बन्धी तयारीले द्वन्द्व र आकस्मिक अवस्थामा पुर्याइने मानवीय सहायता कार्यलाई अझ प्रभावकारी बनाउन सकिने बताउनुभयो। कार्यशालाको शुभारम्भमा बोल्दै नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष सुदर्शन प्रसाद नेपालले रेडक्रसले सुरक्षित पहुँचमा विस्तार गरेकै कारण विगतको 10 वर्षीय द्वन्द्वकालमा पनि मानवीय सेवाका गतिविधिलाई बिना अवरोध प्रभावकारी रूपमा पीडितहरूसम्म पुर्याउन सफल भएको बताउनुभयो। सोही अवसरमा नेपाल रेडक्रस सोसाइटीको राष्ट्रिय मानवीय सिद्धान्त तथा कूटनीति समितिका सभापति ललितजङ साईले निर्विवाद, निष्पक्ष र तटस्थ रूपमा आफ्ना गतिविधि सञ्चालन गर्न सके मात्र रेडक्रसले आवश्यकतामा परेका व्यक्तिहरूलाई सहयोग पुर्याउन सक्ने बताउँदै यसको लागि रेडक्रसको सुरक्षित पहुँचमा विस्तार गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका बाँके, बर्दिया, सुर्खेत, दैलेख, कैलाली, कञ्चनपुर, दाङ, नवलपरासी र कपिलवस्तु जिल्ला शाखाहरूबाट दुई दुई जना गरी 18 जनासहित केन्द्रीय पदाधिकारी तथा कर्मचारी गरी 32 जनाको सहभागिता रहेको थियो। असुरक्षा तथा संवेदनशील अवस्थामा रेडक्रसका स्वयंसेवक, कर्मचारी र सम्पत्तिहरूमा हुन सक्ने जोखिमलाई घटाउन रेडक्रसले अपनाउने उपाय तथा गतिविधिहरू नै सुरक्षित पहुँचको विस्तार हो। रेडक्रसले यस्ता उपाय तथा गतिविधिहरूका कार्यान्वयनबाट सहयोग पुग्नुपर्ने व्यक्ति तथा समुदायको विश्वास र स्वीकार्यता आर्जन गर्ने गर्दछ। संघर्ष, हिंसा, महाविपत्तिको समयमा वा त्यस पश्चात पनि सुरक्षा र पहुँचको समस्या हुन सक्ने अवस्थालाई ध्यानमा राखी रेडक्रसले सामान्य अवस्थामा सुरक्षित पहुँचको लागि पूर्व तयारी गर्ने गर्दछ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, भूकम्प प्रभावितको घर निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कहिलेसम्मको मिति तोकेको छ भनेर। यो प्रश्नको सही जवाफ हो 2075 साल असार मसान्तसम्म। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरू मध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ गोर्खाका निरञ्जन दाहाल। विजेतालाई धेरै बधाई। अन्य एसएमएस गर्नुहुने सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यो साता ट्रान्सफर गरिदिनेछौं। अब लागौं यो साताको प्रश्नतिर। प्रश्न छ, यही कार्तिक 24 गते नेपाल रेडक्रस सोसाइटीले कुन ठाउँमा सुरक्षित पहुँच सम्बन्धी कार्यशाला सञ्चालन गरेको थियो? तपाईंसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। यही कार्तिक 24 गते नेपाल रेडक्रस सोसाइटीले कुन ठाउँमा सुरक्षित पहुँच सम्बन्धी कार्यशाला सञ्चालन गरेको थियो? यो प्रश्नको जवाफ पठाउनुहुनेहरू मध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौं र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौं। जवाफ आजै पठाइहाल्नुहोला। तपाईले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाई यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।